चौरासीको लागि चाहिँ अलिकति
राखियो।
म त्यहाँ पुगेर गर्छु, उहाँले सक्नुहुन्छ।
हात्ती चौरासीको लागि थोरै मसला राख्नुपर्छ भन्ने कुरो बुझियो।
भनाइ होइन, त्यसो होइन, त्यो अलिकति हाँसौँ भनेर पनि हो, फेरि सानो मान्छेले ठुलो गफ गरे जस्तो नहोस्, त्यस्तै त्यस्तै सोधिदिनु भयो होइन। के छ भने देशलाई ऋण बोकाएर विकास चाहिँदैन क्या हामीलाई, हामी दुःखै गर्छौँ होइन, कुटो कोदालो गर्छौँ, बरु कन्दमूल खोजेर खान्छौँ, किनभने देश यस्तो जीर्ण अवस्थामा पुगिसक्यो कि अब चल्दैन।
अनि यो राष्ट्रियताको यो जुन भावना त एकदमै धेरै राम्रो हो होइन। तर अब यथार्थ चाहिँ के हो भने फेरि सर कुनै न कुनै योजनाहरूमा अब विदेशी ऋण अथवा विदेशी अनुदान नलिकन त नेपालमा त अब सञ्चालन हुँदैन।
यस्तो छ, विदेशी
नगरकी हाम्रो पनि लगभग
ऋण कतिखेर कहाँ लिनुपर्छ भन्दाखेरि नि उत्पादनमूलक कार्यमा लिनुपर्छ क्या विदेशी ऋण होइन। उत्पादन हुन्छ नि, विदेशी ऋण लिएर ठुल्ठुलो कल कारखानाहरू खोल्नुपर्छ क्या, उत्पादन बढाउनुपर्छ। हामीले त्यो गर्यौँ, नेपाल सरकारले गर्यो। विदेशी ऋण लिएर त तलब दिइराखेको छ होइन, मनोरञ्जन गरिराखेको छ है। उत्पादनको क्षेत्रमा लगायौँ त हामीले। उत्पादन हुने ठाउँमा मात्रै ऋण लिने हो क्या। तपाईँबाट मैले 100 रुपियाँ लिएँ भने मैले त्यसबाट 200 रुपियाँ बनाउन सक्छु, अनि 100 रुपियाँ र तपाईँको 100 र 50 रुपियाँ ब्याजसहित गरेर 50 रुपियाँ म कमाउन सक्छु भन्ने कन्सेप्टमा मात्रै लिनुपर्छ विदेशी ऋण क्या। जथाभावी विदेशी ऋण लिएर त यस्तो भएको छ। यो मेरो अडान भनेको के हो भन्दाखेरि एउटा मेसेज पनि हो क्या है।
अब जस्तो
हुन त म जस्तै एउटा सानो मान्छे, सानो पदको मान्छेले भनेर त्यत्रो राष्ट्रिय राजनीतिमा फरक नपर्ला, तर मै जस्तो अडान लिने मान्छे सबैजना भयो भने त्यसले एउटा मास परिवर्तन ल्याउँछ कि ल्याउँदैन? है, ल्याउँछ।
सबैमा यो अडान आउनु पर्यो।
हो है।
मैले यसैमा नि सर एउटा सन्दर्भ, जस्तो अब हाम्रो नगरको त लगभग आम्दानी, आन्तरिक आम्दानी 25-30 को हाराहारी मात्रै हो करोडको होइन, बाँकी
यसपालि हामीले 27 उठायौँ, पोहोरभन्दा पोहोर 22 कि कति उठाएको थियो, यसपालि 27 28।
अब अरू भनेको केन्द्र र प्रदेशकै बजेटहरू कति त्यो आउँछ। त्यसमा पनि कतै न कतै त फेरि विदेशी ऋण होला अथवा अनुदान पनि मिसिएर योजनाहरू आएको हुन्छ।
त्योसँग म जाँदिनँ होइन, त्यो के मिसिएर आयो भन्ने कुरासँग म जाँदिनँ, तर त्यो जुन स्पेसिफिक खानेपानीको कुरामा छ नि, त्यसमा चाहिँ हामी के अरे विदेशी ऋण लिँदैनौँ।
खानेपानी
उनीहरूले दिने के के समानीकरण अनुदान के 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 भन्ने कुराहरूमा त्यो ऋण हुन्छ होला भन्नु खोज्नु होइन त।
हजुर,
अब त्यो के मिसाएर ल्याउँछ त्यो त थाहा भएन होइन, तर जुन स्पेसिफिक त्यहाँ त्यसको लागि मैले यति लिने भन्ने कुराहरूमा चाहिँ म चाहिँ त्यसमा चाहिँ
खानेपानीमा केन्द्रित हुँदा चाहिँ विदेशी ऋण नलिने।
विदेशी ऋण नलिने।
लिँदैनौँ हामी।
यो चाहिँ भनेपछि अब तपाईँहरूले अब एउटा पार्टीको कुरा गरिराख्नु भएको छ, पार्टी खोलेर देशव्यापी रूपमा चाहिँ चुनाव लडेर संसद गएर सरकार बनाएर अनि कार्यान्वयन गर्ने कुरातिर गयो अब यो बाटो चाहिँ अब
होइन, त्यो त्यतातिर गयो भन्दिनँ म होइन, त्यो त एउटा आफ्नो आफ्नो एउटा महत्त्वाकाङ्क्षा त राख्न पाउँछ मान्छेले होइन, तपाईँको पनि त होला नि त। म एउटा चाहिँ नि अहिले यत्रो पत्रकारिता गर्दैछु, भोलि योभन्दा ठुलो गरौँला अथवा केही त सोचिराख्नु भयो होला, त्यस्तो त सोध्छ मान्छेले, त्यो त मैले पनि सोचिरहेको होला होइन। सबै कुरा अब छाताछुल्लै भन्नु पनि आवश्यक छैन, केही बिगर सोचिराखेकै छु मैले पनि सोच्नु चाहिँ, तर सोचे जस्तो सबै कहाँ हुन्छ र, यथार्थ फरक छ नि होइन। सोच्नु त के के सोचिन्छ सोचिन्छ, भावना कति मिठो हुन्छ तर यथार्थ फरक हुन्छ, त्यो चिज हो। तर म एउटा पाठ चाहिँ पढाउन आएको हो क्या नेपाल म यो लाइनमा किन आएँ भन्दाखेरि मैले पाठ पढाउनै आएको हो होइन। एउटा फाटेको लुगा लगाएर हिँडिरहेको हुन्छ, किन लगाएको हुन्छ होइन, यो सर्ट 5 वर्ष पुरानो होइन, 5-7 वर्ष पुरानो लुगा लगाएर किन हिँडिरहेको छ होइन भन्दा केही सिकोस् भनेर क्या होइन। नयाँ नयाँ लुगा लगाएर सर्टसँगले होइन टक्क हिँड्न सक्छु नि म पनि होइन, सक्छु क्या त्यो गर्न, तर किन हिँडिरहेको छु त्यसरी फाटेको कट्टु लगाएर एउटा सानो खुकुरी बोकेर किन हिँडिरहेको छु त भन्दाखेरि हामी जस्तो मान्छे अब सादगी बन्नुपर्छ क्या। हाम्रो जीवन तडक भडकको भयो होइन, नहुने नहुने खर्च गर्न थाल्यौँ है, कार्यकर्तालाई पोसाउने कसलाई के गर्नेदेखि लिएर हरेक छ नि त हाम्रो त छैन, सबभन्दा धेरै त चालु खर्चमा गएको छ नि त हाम्रो त। प्रधानमन्त्री एकचोटि चाहिँ नि घुमेर आउँदाखेरि 75-74 करोडको बिल आयो भनेर अस्ति आएको थियो होइन।
हामी बिराम हुँदाखेरि अब तपाईँहरूले बुझ्नुहोला, म कुनै ठाउँमा पुगौँला नपुगौँला, तर म कहिल्यै पनि विदेश गएर चाहिँ उपचार गर्दिनँ, म यहीँ मर्छु होइन। हाम्रो अस्पतालहरूको स्तर उन्नति कहिले नगर्ने। अनि अलिकति खोकी चल्यो चाहिँ नि, यसो ज्वरो आयो भने हतार तपाईँको चाहिँ जाने, कति करोडको बिल पेस गर्ने अनि तपाईँको जीवन यसरी चल्छ त। जत्रै भए पनि जस्तै भए पनि हर्क साम्पाङ भनेको एउटा सानो सन्देश हो। त्यो सन्देशले उहाँहरू पनि जाग्नुपर्छ भन्ने मेरो चाहिँ हो, मेरो चाहिँ भनाइ हो, जबरजस्ती नै हो। काम गरौँ होइन, म नाला सफा गरिदिन्छु। धरान उपमहानगरपालिकाको मेयर हो म होइन, मै हो प्रमुख यहाँको। हरेक कुरा मैले चाहिँ लास्टमा निर्णय गर्नुपर्ने हुन्छ। हरेक बजेटको तपाईँको चाहिँ नि होइन सदर गर्ने कि नगर्ने, एउटा नाला सफा गर्नेदेखि लिएर गाडी किन्नेदेखि लिएर को कर्मचारीलाई राख्ने नराख्नेदेखि लिएर सबै कुरा मैले फाइनल गर्ने मेरो सिग्नेचर हो नि त होइन। त्यति इम्पोर्टेन्ट ठाउँमा र त्यति तपाईँको the most important ठाउँमा बसेको मान्छेले नाला किन सफा गरे भन्दा एउटा मेसेज सिक्छ कि भनेर क्या। मैले नाला सफा गर्दा सबै नाला सफा हुने त होइन, हामी सबै त्यस्तो बन्नु पर्यो क्या। अब हामी ठुला बडा भएर बेसरी तडक भडक हिँडेको कारणले विदेशी ऋण ल्याउँदै हामीले चाहिँ मोज मस्ती गरेका छौँ नि त यहाँ होइन। म आएर धरान उपमहानगरपालिकामा मेयरले चढ्ने, उपमेयरले चढ्ने अथवा केही गाडीहरू किन्यौँ हामीले, किनेनौँ, निर्माणका सामग्रीहरू किन्यौँ बरु किन्न सक्थेँ मैले पनि के होइन। 3 करोडको गाडी किन्न सक्थेँ नि मैले, सलल्ल हिँड्थेँ त्यहाँ, अलिक पुरानो पनि भयो त्यो, अर्को मेयरले चढेको त चढ्नु हुँदैन भन्ने पनि छ फेरि हाम्रो त होइन, हो कि होइन है। तारा सुब्बाले किनेको गाडीमा तिलक राई नचढ्ने, तिलक राईले चढेकोमा हर्क साम्पाङ पनि त नचढ्नु पर्थ्यो नि त। हर्क साम्पाङ पछाडि को आउँछ ऊ फेरि चढ्दैन होला होइन। अर्को गाडी किन्न सक्थेँ क्या मैले, तर उत्पादनमा लगाउनुपर्छ भनेर अहिले हेर्नु त हाम्रो खोला खोली सबै बिजी छ अहिले है। नत्र ठेकदारलाई तपाईँको बोलाउँदा बोलाउँदा उसलाई पैसा दिँदा दिँदा है। यी कुराहरूले गर्दा चाहिँ के हुन्छ भन्दा उत्पादनमुखी कुरामा लगानी लाउनुपर्छ भन्ने उदाहरण पनि मैले दिए हो। यो चिजहरू छन्। अब खै के भन्नु, अब मन पराउँदैन।
हुन्छ, हस् मेयर साहब।
पहिले चाहिँ अब कोसी
यसै खानेपानी सन्दर्भमा मेयर साहब, आम धरानी जनताको बुझाइमा चाहिँ 85% अनुदान भनिएको छ र 15% नगरपालिकाको बजेट निकाल्नुपर्छ। यदि भएन भने 85% चाहिँ नेपाल सरकारले लिन्छ नै, अरू ठाउँ लगानी गर्छ। यो चाहिँ धरान नगरपालिकामै लगाइदिए हुन्थ्यो भन्ने अपेक्षा छ यसमा।
गरोस्, कतै गर्छ भने गरोस्, राम्रो ठाउँमा गरोस्, राम्रो ठाउँमा गरोस्, तर धरानले लिँदैन, ऋण लिँदैन धरानले होइन। राम्रो ठाउँमा गरोस्। अब माथि म छैन, म मन्त्री होइन, प्रधानमन्त्री होइन होइन। म प्रधानमन्त्री भएको भए त लिँदिँदा पनि थियो होला है, कुनै पनि लोनै लिँदिन्थ्यो होला। अब उहाँहरू हुनुहुन्छ ठुलो बडा, उहाँहरूले कतै तुइन भएको ठाउँमा ब्रिजहरू लगाइदिउन् होइन, बिचरा छ नि त होइन। यहाँ बिपी अस्पताल भएको ठाउँमा त्यस्तो समस्या छ, कहीँ कतै बिचरा केही छैन, एउटा स्वास्थ्य चौकी छैन, त्यस्तो ठाउँमा राम्रो राम्रो अस्पतालहरू बनाइदिउन् होइन। लगानी राम्रो ठाउँमा गरोस्, शुभकामना दिन्छु म।
सर त्यो यो बिमाको सन्दर्भमा नि अब 3 महिनाको लागि प्रथम सेवा बिन्दु, प्रथम बिन्दु यो फेरि तोकियो। 3 महिना पछाडि त फेरि अब कि त आधारभूत केन्द्र या नगर अस्पताल बनाउनु।
हामी जो हो गर्छौँ, हामी जो हो गर्छौँ, हाम्रो फाइट पनि रहिरहन्छ, लिगल फाइट होइन, लिगल र सोसल पोलिटिकल फाइट रहिरहन्छ। फाइट भन्ने बित्तिकै कुटाकुट गर्ने चाहिँ भने खोजेको होइन मैले होइन, तर फाइट फर राइट रहिरहन्छ। हामी जो गरिहाल्छौँ त्यो नाथे, उहाँहरूले पनि सहयोग गर्नुपर्छ, गर्नु भएन भने फेरि त्यही हो पाला। तर हाम्रो दाबी रहन्छ। मेरो दाबी त म अब मैले अघि भने त धरान उपमहानगरपालिकामा एक्लो व्यक्ति हो म, धरानकै हो त्यो भन्ने व्यक्ति होइन, त्यो त म भनि नै रहन्छु।
त्यो त छँदै नै छ होइन, तर अब 3 महिनामा मात्रै थप भएको त्यो पनि विशेष निर्णय गरेर
त्यो त जो हो गरिहाल्छौँ नि हामी त्यो नाथे होइन, उहाँहरूले नै सहयोग गर्ने भन्ने कुरा छ, गर्नुपर्छ भनेर प्रेसर क्रिएट गर्छौँ हामी होइन।
जो हो भनेको।
अब त्यहाँ गर्दा गर्दै फेरि मुद्दा लगाउने खालको कुरा गऱ्यो भने चाहिँ अब पब्लिकले जफ दिइहाल्छ। हामी त के हो र, हामी सर्भेन्ट त हो पब्लिकको होइन, हामी त एउटा औजार मात्रै हो क्या। पब्लिकले यसो गर भने त्यो गर्ने, यसो गर भने त्यो गर्ने, त्यस्तो छ है त।
हुन्छ, हस् मेयर साहब, हस्।
हस्, धन्यवाद, लामो भयो गफ, thank you. ल।
र भर्खरै सिटी अस्पताल बनाउनुपर्छ भन्ने स्वतन्त्र नागरिक समाजको
यो प्रशासनमा दिइराख्नु। एकछिन
टिमले एउटा ज्ञापन पत्र बुझाएको छ। भर्खर मेयर साहबले भनेर सक्नुभएको छ र अन्य व्यथितिको लागि पनि मेयर साहबले चाहिँ सब आम जनता एक हुनुपर्छ भनेर चाहिँ भनिसक्नुभएको छ।
ल, यो प्रशासनमा दिइराख्नु। एकछिन प्रशासनमा बेतुकीलाई
हस्त, धन्यवाद सम्पूर्णलाई। म बाङदेल एमकेको तर्फबाट सबैले हेरेर प्रतिक्रिया दिनुहोला।
ल
हस्त।
एकछिन है।